नमस्कार साथीहरू, लोकसेवा सहयात्री नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मैले आज समसामयिक जीके तथा आइक्यू सम्बन्धी विभिन्न क्वेसनहरू ल्याएर आएको छु। महत्त्वपूर्ण क्वेसनहरू रहेका छन् निकै। अहिले यो कोरोनाको महामारी फैलिरहेको अवस्थामा तपाईँले घरमै बसेर लकडाउन यस्तो निषेधाज्ञा जारी गरिरहेको अवस्थामा तपाईँले आफ्नो महत्त्वपूर्ण समय अनलाइन मार्फत विभिन्न कोर्सहरू लिएर तपाईँले आफ्नो प्रिपेयरिङ जारी राख्नुपर्ने हुन्छ। त्यसको लागि अनलाइन यस्तो भिडियोहरू निकै महत्त्वपूर्ण हुन्छन्, जुन युट्युबमा गुगलमा सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न क्वेसनहरू रहेका छन्। मैले समसामयिक क्वेसन लिएर आएको छु आज। कृपया आफ्नो महत्त्वपूर्ण समय, थोरै समय भयो भने झिकेर हेरिदिनु होला। समसामयिक महत्त्वपूर्ण समसामयिक प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1, भीमेश्वर नगरपालिका 1 मा रहेको छ, जुन दोलखा जिल्लामा पर्छ। प्रश्न नम्बर 2 मा सगरमाथाको नयाँ उचाइ कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2077 मङ्सिर 23 गते घोषणा गरिएको थियो सगरमाथाको नयाँ उचाइ, जुन चाहिँ 8848.86 86 मिटर रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा वन्यजन्तु अस्पतालको स्थापना कहाँ भएको छ? चितवनको सौरामा भएको छ वन्यजन्तु अस्पतालको स्थापना चितवनको सौरामा। प्रश्न नम्बर 4 मा डब्लुटिओबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको घोषणा गर्यो? अमेरिकाले सन् 2020 जुलाई 6 मा डब्लुटिओबाट बाहिरिएको घोषणा गरेको। प्रश्न नम्बर 5 मा नेपालमा पहिलोपटक कहिले टेलिप्रिन्ट मार्फत संसद बैठक बसेको थियो? नेपालमा पहिलोपटक कहिले टेलिप्रिन्ट मार्फत संसद बैठक बसेको थियो? 2077 भाद्र 9 गते र फेरि पुनः दोस्रोचोटि 2077 भाद्र 17 गते बसेको थियो, यो कोरोनाको महामारीका कारणले गर्दा। प्रश्न नम्बर 6 मा रहेको छ, आफ्नो शरीरबाट विद्युत निकाल्ने महिला को हुन्? पालिन शाह हुन्। प्रश्न नम्बर 8 मा मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले भयो? मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन विक्रम सम्वत 2076 भाद्र 24 गते भएको, जुन नेपालका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री मोदीले गर्नुभएको संयुक्त रूपमा, जसको लम्बाइ 70 किलोमिटर रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2020 को नारा के थियो? महामारीमा मानव अधिकार, स्वास्थ्य सेवा सबैको पहुँच विस्तार भन्ने थियो। महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भन्ने थियो। प्रश्न नम्बर 9 मा ब्याङ्क अफ the year 2020बाट सम्मानित हुने ब्याङ्क कुन हो? एनएमबी ब्याङ्क रहेको छ। प्रश्न नम्बर 10 मा गोल्डेन फुट अवार्ड 2020 प्राप्त गर्ने खेलाडी को हुन्? Cristiano Ronaldo. प्रश्न नम्बर 11 मा आइपिएल 2020 को विजेता टिम कुन हो? मुम्बई इन्डियन रहेको छ आइपिएल 2020 को विजेता टिम। प्रश्न नम्बर 12 मा नेपालमा क्लिन फिट लागू कहिले भएको हो? क्लिन फिट लागू नेपालमा 2077 कार्तिक 8 गते भएको। प्रश्न नम्बर 13 मा 2077 सालको विक्रम सम्वत 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2077 सालको दिल्ली रमण राष्ट्रिय शान्ति पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरियो। प्रश्न नम्बर 14 को बेरुजु फर्च्यौटमा सबैभन्दा उत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? बेरुजु फर्च्यौटमा सबैभन्दा उत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह थाहा नगरपालिका मकवानपुरको रहेको छ। प्रश्न नम्बर 5 मा कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? कछुवा संरक्षण केन्द्र झापाको सुखानी सिमसार क्षेत्रमा रहेको छ। प्रश्न नम्बर 16 मा नेपाल पहिलोपटक कहिले कोरोना सङ्क्रमण देखिएको थियो?
नेपाल भएछ, सरी। प्रश्न नम्बर 16 को नेपालमा पहिलोपटक कहिले कोरोना सङ्क्रमण देखिएको थियो? 2077 माघ 10 गते, माघ 10 गते देखिएको थियो। प्रश्न नम्बर 17मा विपत्तिले मानव बनाउँछ र सम्पत्तिले दानव बनाउँछ भन्ने विद्वान को हुन्? भिक्टर ह्युगो हुन्। विपत्तिले मानव बनाउँछ र सम्पत्तिले दानव बनाउँछ भन्ने भिक्टर ह्युगो हुन्। प्रश्न नम्बर 18मा नेपाललाई औपचारिक रूपमा कहिले लोडसेडिङ मुक्त घोषणा गरियो? विक्रमसम्म 2076 वैशाख 31 गते गरियो कुलमान घिसिङद्वारा, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक त्यति बेलाको। प्रश्न नम्बर 19मा फोर्ब्सले सन् 2021मा सार्वजनिक गरेको अरबपति सूचीमा विश्वकै धनी व्यक्ति को हुन्? जेफ बेजोस रहेका छन्। उनको 177 मिलियन डलर रहेको छ, बिलियन डलर सम्पत्ति। र दोस्रो नम्बर एलन मस्क रहेका छन्। दोस्रो नम्बरमा उनको सम्पत्ति 151 बिलियन डलर रहेका छन्।
बिचमा बिच कति छ।
दोस्रो नम्बरमा एलन मस्क, जसको सम्पत्ति 151 बिलियन डलर रहेको छ अमेरिकी डलर। र नेपालका विनोद चौधरी 2141औँ स्थानमा पर्छन् विश्वको धनाढ्यको सूचीमा पर्नु भएको छ। मतलब प्रश्न नम्बर 20मा महामूर्ख उपाधि 2075 कसलाई प्रदान गरियो? महामूर्ख उपाधि 2075 हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ हास्य कलाकार। र प्रश्न नम्बर 21मा रहेको छ, मेलम्ची खानेपानी आयोजनाको पानी कहिले काठमाडौँ उपत्यकामा वितरण सुरु गरियो? मेलम्ची खानेपानी आयोजनाको पानी, मेलम्ची खानेपानी आयोजनाको पानी विक्रमसम्म 2077 चैत्र 15 गतेदेखि काठमाडौँ उपत्यकामा वितरण गरियो। प्रश्न नम्बर 21मा एकैपटक 165 सडकको प्रधानमन्त्रीद्वारा कहिले शिलान्यास गरियो? विक्रमसम्म 2077 चैत्र 21 गते प्रधानमन्त्री केपी ओलीद्वारा एकैपटक 165वटा सडकको शिलान्यास गरियो। प्रश्न नम्बर 22मा रहेको छ, छैटौँ राष्ट्रिय गैँडा गणना कहिले सम्पन्न भयो र नेपालमा गैँडाको सङ्ख्या कति छ? विक्रमसम्म 2077 चैत्र 9 गतेदेखि चैत्र 29 गतेसम्म चलेको थियो गैँडा गणना र 29 गते सम्पन्न भयो र नेपालमा गैँडाको सङ्ख्या बढेर 752वटा गैँडा पुगेको छ, जसमा चितवन राष्ट्रिय निकुञ्जमा 694वटा गैँडाहरू रहेका छन् भने बर्दिया राष्ट्रिय निकुञ्जमा 38, त्यसै गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 8वटा गरेर जम्मा 752वटा गैँडा रहेका छन्। प्रश्न नम्बर 23मा एडोब र पिडिएफका निर्माता चार्ल्स चकको निधन कहिले भयो? एडोब र पिडिएफका निर्माता चार्ल्स चकको निधन सन् 2021 अप्रिल 23मा भएको, 3मा भएको, अप्रिल 3 सरी। प्रश्न नम्बर 24, स्पुतनिक भीलाई जुन रुसले उत्पादन गरेको भ्याक्सिन हो, कोरोनाको भ्याक्सिन, कोरोना खोप। स्पुतनिक भीलाई नेपालमा कहिले अनुमति दियो हो? अनुमान भएछ, अनुमानी भएछ, सरी। विक्रमसम्म 2078 वैशाख 7 गते दिएको हो अनुमति। प्रश्न नम्बर 25मा रहेको छ, नयाँ बनेको धरहराको उद्घाटन कहिले भयो? विक्रमसम्म 2077 वैशाख 11 गते भएको हो, जो प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा, केपी शर्मा ओलीज्यूले गर्नुभएको। कुल लागत 3 खर्ब 48 करोड रहेको छ नयाँ बनेको धरहराको। समय 2.5 वर्ष र क्षेत्रफल यसले 42 रोपनी क्षेत्रफल ओगटेको छ र बाहिरबाट हेर्दा यो 11 तला र भित्रबाट 32 तला छ, जसको उचाइ 52.25 मिटर रहेको छ र यसको धरहराको नयाँ बनेको धरहराको डिजाइनर विष्णु पन्त हुन्। हवस् त साथीहरू, यस्तै नयाँ भिडियो